हेलो साथीहरू, आज म तपाईहरुलाई नम्बर सिरिजको निकै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। प्रत्येक परीक्षामा आइक्यूको टपिकबाट प्रश्न आउँदा नम्बर सिरिजबाट जहिले पनि प्रश्न आउँछ, यसबाट कहिले पनि प्रश्न आउन छोड्दैन। यो भिडियो यस सिरिजको पहिलो भिडियो हुनेछ र यसमा हामी नम्बर सिरिज कसरी सजिलैसँग समाधान गर्ने भनेर विभिन्न आइडिया र ट्रिक्सहरू सिक्नेछौँ। अल्फाबेट सिरिजको भिडियो छिट्टै आउनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हेर्न नछुट्नुहोला। साथीहरू, यस भिडियोमा समाधान गरिएका प्रश्नहरू मैले मेरो फेसबुक प्रोफाइलमा सोधिएका प्रश्नहरू हुन् र यस फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु। त्यताबाट पनि तपाईँहरू चाहिँ मसँग जोडिन सक्नुहुन्छ र प्रश्नहरू विभिन्न समयमा सोधेका प्रश्नहरूको चाहिँ समाधान पाउन र लिन सक्नुहुन्छ। र साथीहरू, सुरु गरौँ भिडियो। नम्बर सिरिजमा साथीहरू, यदि नम्बर सिरिजका प्रश्नहरू देख्ने बित्तिकै तपाईहरुलाई चाहिँ अलि डर लाग्ने अथवा यो मैले चाहिँ समाधान गर्न सक्दिनँ भन्ने जस्तो ऊ छ भने चाहिँ त्यो अहिलेबाट त्याग्नु होला। नम्बर सिरिज त्यति धेरै जति तपाईहरुले सोच्नुहुन्छ त्यति धेरै गाह्रो पनि हुँदैन। यसमा साधारण ट्रिक्सहरू हुन्छ र साधारण ट्रिक्सहरूको तपाईहरुले चाहिँ नियमबद्ध ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुभयो र चाहिँ प्रयोग गर्नुभयो भने तपाईहरुको नम्बर सिरिजको कोही प्रश्नहरू सजिलै पनि मिल्न सक्छ। त्यही भएर प्रश्नहरू सबै गाह्रो हुँदैन। त्यही भएर प्रश्न आइसकेपछि एकफेरि कोसिस नगरिकन नछोड्नु होला। बेला बेलामा सजिलो प्रश्नहरू पनि आउँछ, कहिलेकाहीँ गाह्रो प्रश्न हुनु स्वाभाविक पनि हो, तर प्रश्नहरू धेरै जसो समयमा चाहिँ आइक्यूको प्रश्नहरू ट्रिक लगाउने हुन्छ, तर गाह्रो भनेर त्यस्तो कम्प्लेक्स टाइपको चाहिँ हुँदैन। ल, अब हामी नम्बर सिरिजमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो हुन्छ, डिभाइड, सब्ट्र्याक्ट, के अरे डिभाइड, मल्टिप्लाई, एडिसन र सब्ट्र्याक्सन। कुनै पनि एउटा नम्बर सिरिजको प्रश्न चाहिँ योभन्दा बाहिर जाने सम्भावना निकै ऊ हुन्छ र धेरै जस्तो प्रश्नहरू यसबाटै चाहिँ समाधान हुन्छ। अहिले हामी उदाहरण पनि हेर्छौँ। योभन्दा बाहिर गएर प्रश्नहरू चाहिँ सोद्धा पनि सोध्दैन र यति तपाईँहरूले यतिको चाहिँ यो नम्बर सिरिजमा चाहिँ प्रयोग गर्न जान्नुभयो भने तपाईँहरूको 100% मिल्छ। र यो कसरी प्रयोग गर्ने भनेर त पछि सिक्दै जाउँला। त्यही भएर यो चाहिँ याद गर्नु होला, कुनै पनि प्रश्न आउँदाखेरि नम्बर सिरिजको प्रश्नहरू छ भने पहिला चाहिँ त्यो बिचकोमा चाहिँ कति फरक छ भनेर चाहिँ सब्ट्र्याक्ट गरेर हेर्नु होला। अहिले म तल ऊ पनि भनौँ होला, जस्तो कि 5, 10, 15, 20, अब अर्को नम्बर कति आउँछ भनेर भन्दाखेरि यसमा के गर्ने त, यो र यो बिचमा फरक कति छ 5, यो र यो बिचमा फरक 5, यो र यो बिचमा पनि फरक 5 होइन त। र अब यो र यो यता पनि बिचमा फरक 5 भनेपछि 20 प्लस 5 25। यो एउटा उदाहरण मात्र भयो। धेरै जस्तो प्रश्नमा चाहिँ यो बिचमा चाहिँ ग्याप कति छ त भनेर हेर्नुपर्छ। अब त्यो बिचमा जुन छ ग्याप अब घट्दै गइरहेको छ भने, बढ्दै गइरहेको छ भने एडिसन हुने भयो, घट्दै गइरहेको छ भने चाहिँ ऊ सब्ट्र्याक्सन हुने भयो, र तीव्र गतिमा बढिरहेछ भने चाहिँ यो मल्टिप्लाई हुने भयो, र तीव्र गतिमा घटिरहेछ भने चाहिँ यो डिभिजन हुने भयो है त। त्यो धेरै उ गर्नु पर्दैन, हामी समाधान गर्दै जान्छौँ। ल, अनि अर्को अब महत्त्वपूर्ण कुरा के छ, बुझ्न पर्ने कुराहरू भन्छु अनि उदाहरण पछि लिउँला। अब अनि अर्को नम्बर सिरिजको प्रश्नहरू समाधान गर्नका लागि एउटा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न पाटो भनेको चाहिँ स्क्वायर रुट र क्युब्स। अब यो चाहिँ तपाईँहरूले अब परीक्षामा गएर झट्ट क्यालकुलेट गरेर उ गर्न पनि अप्ठ्यारो हुन्छ, याद पनि हुँदैन। केही गरी तपाईँहरूले कुनै पनि प्रश्नको चाहिँ स्क्वायर नम्बर र क्युब नम्बरहरू चाहिँ याद छ भने चाहिँ यो कुनै पनि प्रश्नहरूमा चाहिँ यो जुन देख्दाखेरिको चाहिँ यो डिफ्रेन्स हुन्छ नि, डिफ्रेन्स देख्ने बित्तिकै तपाईँहरूलाई चाहिँ यो प्रश्न यताबाट आएको हो र यसरी समाधान गर्ने भनेर केही थोरै बहुत आइडिया भइहाल्छ। त्यही भएर चाहिँ तपाईँहरूले राम्रोसँग सिरिजको चाहिँ नम्बर सिरिज चाहिँ समाधान गर्छु, म चाहिँ 100% मिलाउँछु भनेर चाहिँ विचार गर्नुभएको छ भने चाहिँ नम्बर 1 देखि 20 सम्मको धेरै पनि सक्यो भने त 30 सम्म गर्दा पनि हुन्छ, त्यति धेरैसम्म कम्प्लेक्स पनि नहोला, तर 1 देखि 20 सम्मको स्क्वायर र क्युब चाहिँ याद गरेर जानु होला। अब परीक्षामा त्यो सबै याद गरेर उ गर्ने अथवा चाहिँ क्यालकुलेट गरेर बस्न टाइम पनि हुँदैन, अलि छोटो समय हुन्छ। त्यही त्यही भएर 1देखि 20सम्मको स्क्वायर नम्बर र क्युब नम्बर चाहिँ याद गरेर जानु होला है त। अब यो स्क्वायर रुट चाहिँ खासै आवश्यक हुँदैन, तैपनि सर चाहिँ हेर्नु होला, तर गर्न पनि स्क्वायर क्युब। अहिले यसको प्रश्नहरू पनि आउँछ, तपाईँहरूले उ पनि गर्नु होला, यस्तो सजिलो हुँदो रहेछ भनेर। यता कता राखेको त एउटा प्रश्न, बुझ्नुभयो नि तपाईँहरूले? जस्तै एउटा उदाहरण हेरौँ त, यसमा यहाँ एउटा प्रश्न छ र यो तपाईँहरूले पनि गेस गर्नु होला है त, यसको एन्सर कति हुनसक्छ भनेर। 5, 9, 18, 34, अब कति आउँछ भन्ने एउटा प्रश्न। यो सोधेको प्रश्न मैले कुन सालमा सोधेको चाहिँ उ गरेँ बिर्सेँ। यो प्रश्न चाहिँ खरिदारमा चाहिँ वा सुब्बामा सोधेको प्रश्न है त यो। ल हेर्नुहोस् त गर्ने कसरी। अब यहाँ बिचमा चाहिँ पहिला चाहिँ अब हामीले यो कुनै पनि प्रश्नको ग्याप कति छ भनेर चाहिँ हेर्नु पर्यो। पहिला यहाँ ग्याप कति छ? 4। यहाँ ग्याप कति छ? 9। यहाँ ग्याप कति छ? 16। अब केही आइडिया तपाईँले केही अन्दाज गर्नुभयो यहाँ हेरेर? 4, 9, 16 भनेपछि अब ग्याप कतिको हुनुपर्ने जस्तो लाग्छ? 4 भनेको 2को स्क्वायर, 9 भनेको 3को स्क्वायर, 16 भनेको 4को स्क्वायर, अब 5को स्क्वायर ग्याप हुनु पर्यो। भनेपछि 34 प्लस 25 गरेर एन्सर हुन्छ। 34 प्लस 25 9, 59 हुने भयो। हेर्नुहोस् त के गाह्रो छ त यो प्रश्न। यो नबुझिकन हेर्दा चाहिँ कसरी गर्ने होला भनेर हामीलाई अप्ठ्यारो लाग्छ होइन। त्यही भएर चाहिँ यो नम्बरहरू चाहिँ याद गर्नुपर्छ। र यो यति तपाईँहरूले यो याद गर्नुभएको छ भने चाहिँ 4, 9, 16 त अब सजिलो नम्बर भइहाल्यो। अब तल तलका नम्बरहरूको चाहिँ अलि अप्ठ्यारो हुन्छ, 12, 14, 17तिर गएपछि तपाईँले यो ग्यापहरू चाहिँ यो हेर्ने बित्तिकै तपाईँले समाधान भयो नि। त्यही भएर प्रश्नहरू धेरै गाह्रो हुँदैन, ट्रिकी हुन्छ, त्यो गरेर गर्नुपर्छ है त। यो पनि बुझ्नुभयो होला। अनि अर्को एउटा प्रश्न सोध्ने सम्भावना भएको ठाउँ भनेको चाहिँ एउटा यो प्राइम नम्बर, यसबाट पनि आउँछ बेला बेलामा प्रश्न, एकदम इजी। यो त पहिला चाहिँ इक्जाममा छोडेर आउनु भएको छ रहेछ भने पनि यो त मैले किन हेरेन भन्ने हुन्छ, त्यस्तो धेरै कम्प्लेक्स पनि हुँदैन। प्राइम नम्बर रुग्ड नम्बर भन्छ जस्तो लाग्छ मलाई यसलाई नेपालीमा। यो चाहिँ कस्तो नम्बर हो भन्दाखेरि यो हाम्रो नम्बरहरूमा हुने जुनले चाहिँ अरू कुनै पनि नम्बरले एक बाहेक अरूले भाग नजाने, एक बाहेक अरू नम्बरले भाग नजाने नम्बरहरूलाई चाहिँ प्राइम नम्बर भनिन्छ। र यहाँ हाम्रो यो चाहिँ याद गर्नु होला, 100सम्ममा कति प्राइम नम्बर पर्छ चाहिँ त्यो चाहिँ यादै गर्नुपर्छ। त्यो थाहा पनि भइहाल्छ आफूलाई एक दुईचोटि हेर्ने बित्तिकै, एकले भाग एकभन्दा बाहेक अरू नम्बरले भाग नजाने भन्ने बित्तिकै याद हुन्छ। अनि यो एक चाहिँ पर्दैन है प्राइम नम्बरमा, यो पनि विचार गर्नु होला। एक पर्दैन, दुईदेखि सुरु हुन्छ प्राइम नम्बर, एक प्राइम नम्बरमा पर्दैन। 2 3 7, 2 3 5 7 11 13 17 19 23 29 31 37 41 43 47, यिनीहरू कुनै नम्बरलाई अरूले भाग जान्छ त? एकभन्दा बाहेक जाँदैन है त। यो नम्बरहरू चाहिँ फेरि याद गर्नु होला, एक दुई फेरि हेर्नुभयो भने याद भइहाल्छ। अनि जस्तो कि यसमा अब एउटा प्रश्न पनि आउँछ, यसमा कस्तो प्रश्न आउँछ भन्दाखेरि ल प्रश्न हेर्नुहोस् यहाँ, ल हेरौँ त एउटा प्रश्न यसमा, जस्तो कि प्रश्न छ, ल यो कसरी गर्नुहुन्छ, ल केही छ आइडिया भए भन्नु होला है त, कमेन्ट गर्नु होला। 5 7 10 15 22 के नम्बर हुन्छ यसमा? अब के नम्बर आउँछ सिरिज कम्प्लिट गर्नलाई? अब मैले अघि पनि भनेको थिएँ, सबैभन्दा पहिला के गर्ने, यो बिचमा चाहिँ डिफरेन्स कति छ, बिचमा चाहिँ ग्याप कति छ भनेर हेर्ने। सबैभन्दा सुरुमा हेर्दाखेरि 2 3 5 7, यो नम्बरहरूमा केही उ भयो हेर्नुहोस् त, 2 3 5 7, यहाँ हेर्नुहोस् त 2 3 5 7 हेर्नुभयो। यो अब यो यत्तिकै अरू नम्बरबाट चाहिँ तपाईँहरूले कसरी मिल्छ, के गरी गेस गरेर त गर्नु मिल्दैन, किनकि यसमा हेर्नुहोस् तपाईँहरूले अब अरू कुनै माध्यमबाट गर्नुभयो भने यसको बिचमा चाहिँ 2 र 3 छ, 2 3 5 7 एउटा कुनै पनि उसमा गएको छैन नि त।
2 र 3 अरूको यसको बिचमा 2 छ, 2 छ, तर यहाँ बिचमा ग्याप 1 छ। यो चाहिँ तपाईँ कसै गरी पनि मिल्दैन। यो हुने भनेको यो तपाईँहरूको प्राइम नम्बरको ग्याप छ यसमा। अब हाम्रो अर्को प्राइम, नेक्स्ट प्राइम नम्बर भनेको कुन हो? 2 3 5 7 पछि 8 होइन, 8लाई जान्छ, 9 होइन, 10 होइन, अर्को नम्बर भनेको 11, 11लाई कुनैले पनि जाँदैन। त्यसपछि अब 11को ग्याप हुनु पर्यो। यहाँ 11को ग्याप हुन कति जोड्नु पर्यो? 22मा 11 33। यसको एन्सर हुन्छ 33। बुझ्नुभयो तपाईँहरूले? केही छैन, बुझेपछि एकदम इजी, बुझ्नु भएन अलिक कम्प्लेक्स हुन्छ, बुझेपछि इजी हुन्छ है त। ल अर्को प्रश्न हेरौँ यहाँनिर एउटा 13 17 19 23 सिरिजमा अब नम्बर कुन आउँछ? ल केही आइडिया लगाउनु भयो तपाईँहरूले? एन्सर चाहिँ कमेन्ट गर्दै जानु होला, यता चाहिँ के आयो भनेर। ल हेर्नुहोस् त 13 17 19 23। अब यो नम्बरहरू हेर्ने बित्तिकै तपाईँलाई केही एउटा चाहिँ आइडिया आउनुपर्छ। 13 भनेको प्राइम नम्बर, 17 19 23 यो लगातारको प्राइम नम्बर हो। 13 पछि 14 15 16 कुनै पनि होइन, 17 18 होइन, 19, 19 पछि 20 21 22 होइन, 23, 23 पछि अब कति नम्बर हुने भयो? 24 हो होइन, 25 होइन, 26 होइन, 27, 27लाई पनि होइन, 28 होइन, 7 चौको 28 त्यो पनि भइहाल्छ। अब अर्को नम्बर हो 29 हो, 29लाई कुनैले पनि जाँदैन, अर्को नम्बर 29। अब यसो तपाईँले ग्याप निकाल्न थाल्नुभयो भने ग्याप पनि निकालेर चाहिँ सुरुमा हेर्नुपर्छ, ग्याप चाहिँ मिल्दैन। हेर्नुहोस् यहाँ कति छ यसमा, 13 4ले 17 छ, यो 2 छ, 19 20 21 22 23, एउटा एउटा सानो फर्माले ऊ चाहिँ रहेछ मिल्ने खालको। यसमा 4 2 4 2 गर्न पनि मिल्यो, अप्सन हेरेर हुन्छ है त्यसमा चाहिँ। अब 25 नम्बर रहेछ भने 25 पनि सम्भावना भयो यसमा, तर यो चाहिँ अब दिन खोजेको चाहिँ प्राइम नम्बरबाट है त, 29 हुन्छ। ल अगाडि बढौँ त। ल अब प्रश्नहरू छन्, समाधान गर्ने उ गर्नु होला। मैले अब उ गरेँ, तपाईँहरू पनि गर्दै जानु होला। सिरिज पुरा गर्नुहोस्। 2 4 6 8 10 वाट कुन नम्बर आउँछ? सबैभन्दा पहिला के गर्ने, यो ग्याप कति छ, ग्याप हेर्ने, ग्याप कतिको छ, 2, 4बाट 2 6, 6बाट 8 2, 8बाट 2 10 2। अब अर्को 2 हुँदाखेरि कति हुन्छ? 12। बुझ्यो? सबैभन्दा पहिला ग्याप कति नम्बरमा कतिको ग्याप छ त्यो हेर्ने। म इजी क्वेसनबाट लगिरहेको छु तपाईँहरूलाई, इजी आउँछ, त्यसपछि कम्प्लेक्स हुँदै हुँदै जाला प्रश्नहरू। ल यो भयो है त। अब अर्को हेरौँ त, तपाईँहरू उ पनि गर्दै गर्नु है, सिरिज पुरा गर्नुहोस्। सजिलो सजिलो प्रश्नहरू छ, पहिला कसरी गर्ने भनेर चाहिँ यो सिकाउनलाई पनि हो। अनि कम्प्लेक्स क्वेसनहरूको अर्को एउटा अर्को भिडियो पनि आउँछ। हेर्नुहोस् त, 5 10 20 40 कति कति आउँछ सिरिजमा। अब यो पहिला सुरुमा ग्याप हेर्नु पर्यो, ग्याप कति छ, ग्याप 5 10 20। अब यहाँ हेर्नुहोस् त, यो ग्यापहरू डबल डबल हुँदै गइरहेको छ। 5को 5को 10, 10को 20, 20को अब कति हुनु पर्यो? 40, 40 र 40 80। मिलाउनु भइरहेछ नि। त्यस्तै अर्को प्रश्न छ, सिरिज पुरा गर्नुहोस् को, यो सोधेको प्रश्न हो है त, खरिदारमा सोधेको प्रश्न हो। 95 85 75 65। अब कुन नम्बर कुन हुन्छ हेर्नुहोस् त, यसमा घट्दै आइरहेको छ, यसमा ग्याप कति छ हेर्नु पर्यो पहिला, ग्याप कति छ हेर्ने, अनि त्यसपछि अनि अब के गर्ने भनेर चाहिँ निर्णय गर्ने है त। ग्याप कति छ, 85बाट 95 10 घटेको छ, यसमा पनि 10 घटेको छ, यसमा पनि 10 घटेको छ। अब यसमा पनि 10 घटाउने, माइनस 10 गर्दाखेरि कति हुन्छ? 55। ल हेर्नुहोस्, केही गाह्रो छ त? सोधेकै प्रश्न पनि खासै गाह्रो छैन। त्यही भएर प्रश्न चाहिँ एक फेरि एटेम्प्ट नगरिकन, ग्याप नहेरिकन अथवा चाहिँ के उ नगरिकन नछोड्नु होला, एक फेरि एटेम्प्ट चाहिँ गर्नु होला। सिरिजको क्वेसन आयो अब सकिँदैन भनेर छोड्ने काम नगर्नु होला। यो पनि सोधेको प्रश्न छ अर्को 75मा खरिदारमा सोधेको 64 32 16 8। के भइरहेछ यसमा हेर्नुहोस् त। 64 भनेपछि अब यो ग्याप हेर्नु कति हुन्छ यसमा? 32 16 8, ग्याप त्यतिको छ नि। अब कतिको हुन्छ यो? यो ग्यापबाट अलिकति मिलेन होइन, ग्याप अलिक कम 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 हुँदै आयो। यसमा 32 को छ, यसमा 16 को छ, यसमा 8 को छ, यताबाट मिल्दैन। अब यसलाई के गर्ने त? यो घटिरहेछ भनेपछि कि सबट्र्याक्ट हुन्छ, सबट्र्याक्ट भएर घट्छ कि डिभाइड भएर घट्छ? घट्दाखेरि चाहिँ त्यसरी विचार गर्नुहुन्छ है त। अब हेरौँ यहाँ यो 64बाट 32 भनेको बाई 2 गर्दाखेरि 32 हुन्छ। अब 32लाई फेरि बाई 2 गर्दाखेरि 16 हुन्छ, 16लाई फेरि बाई 2 गर्दाखेरि 8 हुन्छ, 8लाई बाई 2 गर्दाखेरि कति हुन्छ? 4। बुझ्नुभयो होला है। ल अब चाहिँ यो गरौँ है त। ल यो मैले मेरो फेसबुकमा राखेका प्रश्नहरू हुन्, समाधान गर्नु होला। र तपाईँहरूलाई फेसबुक मार्फत पनि जोडिनुहुन्छ भने मैले मेरो फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, गरेर चाहिँ फलो गर्नु होला है त। सिरिजमा कुन गलत छ? 69, 55, 26, 13, 5। ल हेर्नुहोस् त, अप्सन पनि छ यसमा चाहिँ, तपाईँहरूलाई सजिलो होस् भनेर अप्सन पनि राखिदिएको छु ल है त। मैले भने है त। अब कुन गलत छ भनेर भन्दाखेरि चाहिँ कुन गलत छ त? सिरिज एउटा यो सिरिज भयो। अब गर्ने कसरी त? अब अलिक कम्प्लेक्स, अघिको अलिक सिम्पल साधारण क्वेसनहरू थियो, यो चाहिँ अलिक कम्प्लेक्स हुन्छ है क्वेसनहरू, विभिन्न प्रकारबाट हुन्छ। अब पहिला सुरुमा यसको ग्याप हेर्ने, ग्याप हेर्दाखेरि कति ग्याप हुन्छ यसमा हेर्नुहोस् त। ग्याप भनेको एकदमै धेरै छिटो छिटो चेन्ज भइरहेछ ग्याप। कति हुन्छ? 69 भनेपछि 9 5 र 9ले 5, 9 5ले 14, 14को ग्याप छ यसमा। यसमा फेरि 26 दुना 52, 26 29को ग्याप छ, यसमा 13को ग्याप छ, यसमा 7 5 12 8को ग्याप छ। भनेपछि यो ग्यापको त कतैबाट पनि मिलेन, कुनैबाट पनि गर्न मिलिरहेन। भनेपछि अब यसमा चाहिँ अलिकति ट्रिकी क्वेसन पनि हुन्छ, दुई चारवटा क्वेसनहरू यस्तो पनि हुन्छ, त्यो चाहिँ हेर्ने। अब यो भएन भनेपछि अब विचार गर्ने अप्सन हेरेर। अब यसमा के भएको छ भन्दाखेरि 6 र 9ले मल्टिप्लाई कति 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 हुन्छ? 6 9 9 छका 54 प्लस 1 55 भयो, आयो नि 55 होइन। अनि अब अर्को 5 55 छ, 55 भनेपछि यो र यो मल्टिप्लाई गर्ने, 5 इन्टु 5 25 प्लस 1 26, अनि 26 पनि आयो होइन, 6 अनि 2 छका 12 प्लस 1 13, अनि 13 भएपछि 13 एकान के अरे 3 3 एकान 3 प्लस 1 4 हुनुपर्ने, यहाँनिर छ 5, यसको गलत कुन हुने भयो? 5। यो अलिक कम्प्लेक्स खालको क्वेसन हो है, सोध्न सक्ने क्वेसन हो, तर अलिक कम्प्लेक्स, धेरै गाह्रो छैन, बुझ्नुभयो होला होइन त? यो सिरिज बुझ्नुभयो। र त्यस्तै अर्कोमा जाउँ, कम्प्लिट the सिरिजको प्रश्न अर्को छ, 6 7 11 20। अब कति आउँछ? ए 24, बी 30, सी 36, डी 40। ग्याप कति छ हेर्नुहोस् त। ग्याप पहिला सुरुमा हेर्ने भनेको ग्याप हो है। 1 7 4 11, 11 र 9ले 20। यहाँ हेर्नुहोस् त ग्याप कतिको भयो? 1 को भयो, 4 9। यो नम्बर हेरेर केही अलिकति केही उ गर्नुभयो तपाईँले?
यो नम्बरहरू चाहिँ स्क्वायर नम्बर हो नि होइन, 1 को 2 को 3 को, 1 को स्क्वायर यो, 2 को स्क्वायर यो, 3 को स्क्वायर यो भनेपछि अब 4 को स्क्वायर हुने सम्भावना भयो हो। अप्सन हेरेर 4 को स्क्वायर भने चाहिँ 16 हुन्छ, 20मा 16 जोड्दाखेरि कति हुने भयो? 36 हुने भयो। अघि पनि मैले सिकाएको थिएँ नि यो क्वेसन होइन। 36 अप्सनमा छ, 36। आन्सर के हुने भयो? 36। बुझ्नुभयो? अघि सिकेको अब प्रयोग यसरी गर्ने, क्वेसन यसरी सोध्छ। यो सोधेको क्वेसन है, कतातिर सोधेँ मैले, अब ऊ चाहिँ लेखिनँ, धेरै जस्तो सोधेकै क्वेसनहरू राखेको छु मैले। प्रश्नहरू धेरै गाह्रो आउँदैन, कम्प्लेक्स हुँदैन भन्नको लागि पनि। बुझ्नुभयो कसरी आयो? त्यस्तै अर्को प्रश्न छ, कम्प्लिट the सिरिजमा 6 12 36 144 what. हेर्नुहोस् त, अब एन्सर भनेको ए 340, बी 420, डी 580, डी 720। अब एउटा तपाईँहरूले बुझ्न पर्ने कुरा चाहिँ कुनै पनि सिरिजमा धेरै छिटो छिटो बढेर गइरहेको, धेरै ग्याप बढी बढी हुँदै गइरहेको छ भने चाहिँ त्यो चाहिँ मल्टिप्लाई अथवा चाहिँ त्यो स्क्वायर अथवा क्युबको उसमा मात्रै हुन्छ होइन। तर यो चाहिँ अब सानो सानो ग्याप हुँदाखेरि चाहिँ सानो सानो जुन नम्बरहरूको बिचमा सानो सानो ग्याप हुन्छ नि, जस्तै यहाँ हेर्नुहोस् त 36 र 144 भनेको त 100भन्दा बढीको ग्याप भइहाल्यो। यहाँ भनेको जम्मा चाहिँ 6 नम्बरको मात्र ग्याप छ, 12 र 6मा 6, अनि 12 र 36मा 24। बुझ्नु? अब यो ग्याप बढी भइहाल्यो क्या फेरि 36 136 भनेपछि 106 108को ग्याप भयो यहाँनिर। अब यो त कतै पनि मिलेन, यसलाई कसरी हेर्ने हो त? अब यहाँ हेर्नुहोस् त, यसलाई गर्ने कसरी हो? 6, अब यहाँ हेर्नुहोस् है, एउटा केही प्याटर्न छ यसमा। 6 इन्टु 2 12, 12 इन्टु 3 36, 36 इन्टु 4 144। अब बुझ्नुभयो? इन्टु 2 इन्टु 3 इन्टु 4, अब 144 इन्टु 144 इन्टु कति गर्नु पर्यो? यहाँ 2 3 4 भनेपछि 5 गर्नु पर्यो हो। एन्सर कति आउँछ? 720। एन्सर कति आयो? 720। बुझ्नुभयो होला होइन? ल अर्को सुरु गरौँ है त। केही छैन, केही भयो भने गाह्रो लाग्यो अथवा बुझिएन भने कमेन्ट गर्नु होला, म फेरि क्लियर गरिदिएला त्यताबाट पनि। सिरिज कम्प्लिट गर्नुहोस्। 2 5 9 19 37 8। ए 74, बी 75, सी 76, डी 77। कति आउँछ त? ल हेरौँ त कति आउँछ त। यो पनि ग्यापबाट नि यो पनि मिल्दैन। यो कति ग्याप छ यहाँ? 3, यहाँ 4, यहाँ 10, यहाँ कति छ? 19 भनेपछि 29 39, 18 को ग्याप छ यसमा। मिल्यो? मिलेन होइन त? ग्याप पनि त्यो अलिक धेरै नै उ भयो। यो कसरी भएको छ त? हेर्नुहोस् त, 2बाट 5 19। अब ग्याप नमिलिसकेपछि अर्को प्रोसेस, पहिला सुरुमा ग्याप हेर्ने, ग्याप मिलेन भनेपछि ग्यापबाट पत्ता लगाउन सकेन भने अरूबाट हेर्नुपर्छ है त। अब यहाँ हेर्नुहोस् त, डबल डबलको आसपासमा गइरहेछ यो आफ्नो अगाडिको नम्बरभन्दा। 2 इन्टु 2 प्लस 1 5, हजुर भयो है। अब अर्को छ 5, लेख्न अलि मिलेन, 5 इन्टु 2 माइनस 1 9, अर्को छ 9 इन्टु 2 प्लस 1, 18 प्लस 1 19। प्याटर्न बुझिरहनु भयो भने into 2 plus 1 into 2 minus 1 into 2 plus 1, अब यो 19 इन्टु 2 कति हुन्छ? 38 माइनस 1 37 भयो। अब यसमा फेरि 37 इन्टु 2 प्लस 1, 37 इन्टु 2 कति हुन्छ? 74 हुन्छ, प्लस 1 75, एन्सर 75। अलिक कम्प्लेक्स छ क्वेसन, बुझ्नु होला, इक्जाममा यस्तै यस्तै टाइपको प्रश्नहरू आउँछ, बुझ्नुभयो होला है। ल अर्कोमा गएँ है त। त्यस्तै अर्को प्रश्न छ, सिरिज कम्प्लिट गर्नुहोस्। यो प्रश्नहरू तपाईँले मेरो फेसबुक उसमा भेट्नुहुन्छ, त्यहाँ गएर चाहिँ कमेन्ट गर्दा पनि हुन्छ। यस्तै यस्तै प्रश्नहरू पनि आउँछ उसमा है। सिरिज कम्प्लिट गर्नुहोस्। 2 3 5 7 11 8 17। हेर्नुहोस् त यो सिरिज केही याद भयो तपाईँलाई? मैले अघि अलि अगाडि पनि भनेको थिएँ यसकै बारेमा। प्राइम नम्बर, रुट नम्बरहरूको चाहिँ छ यसमा। हेर्नुहोस् त, अप्सन एमा 12, बीमा 14, सीमा 13, डीमा 15। ल हेर्नुहोस् त, 2 एउटा प्राइम नम्बर हो। पहिला सुरुमा ग्याप निकाल्नुहोस् है त, ग्यापबाट जाउँ पहिला, छिटो नजाउँ त्यताबाट। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 4 छ, भनेपछि प्याटर्नमा आएन, यो एउटै प्याटर्नमा आएन। नआइसकेपछि अब नम्बर हेर्ने बित्तिकै थाहा पाउनुपर्छ तपाईँहरूले यो चाहिँ प्राइम नम्बर हो भनेर। 2 prime number, 3 prime number, 5 prime number, 7 prime number, 11 prime number, root number होइन, प्राइम नम्बर अथवा रुट नम्बर, 17 पनि रुट नम्बर भएपछि सबै रुट नम्बर भइसकेपछि यसमा एन्सर पनि के हुनु पर्यो? रुट नम्बरै हुनु पर्यो। लगातार छ 2 3 5 7 11 पछिको रुट नम्बर अर्को 13। यो होइन, यो प्राइम नम्बर होइन, यो पनि प्राइम नम्बर होइन, यो पनि प्राइम नम्बर होइन, प्राइम नम्बरमा 13 है त। प्राइम नम्बरको क्वेसन हो। अलि अप्ठ्यारो पार्नलाई क्वेसन सोद्धाखेरि चाहिँ प्राइम नम्बरको आउँछ, हाम्रो त्यो ग्याप निकालेर गर्नु मिल्दैन, त्यही भएर त्यो चाहिँ सिधै त्यसमा गएर गर्नुपर्छ। यसलाई चाहिँ अलिक इम्पोर्टेन्ट पनि हुन्छ, प्राइम नम्बर याद गर्नु होला है। त्यस्तै अर्को प्रश्न छ, 1 6 15 what 45 66 91। हेर्नुहोस् त कति हुन्छ यसको एन्सर? केही छ गेस गर्नुभयो तपाईँहरूले? ल हेरौँ है त यसमा, यसको ग्याप कति छ? 5, 5 र 5को ग्याप छ। अलिक कम्प्लेक्स छ है क्वेसन। 5को ग्याप छ यसमा, यसमा कतिको ग्याप छ? 9। अब यहाँ वाट भयो, यहाँ पनि भयो हो। यहाँलाई अहिले बिचमा अलि ऊ भएपछि अलि हाम्रो प्याटर्न कम्प्लिट गर्न अलि अप्ठ्यारो पनि हुन्छ। 45 र 66को बिचमा कति नम्बर छ? 45 र 66 55, 45 55, 10ले 55, 10 अर्को 10ले 65 प्लस 1 21को ग्याप छ यसमा। यसको अर्को ग्याप कति छ? 66 भनेपछि 20ले 86, 66 20ले 86, 86 र 5ले 25को ग्याप भयो होइन, 91 भएपछि 25को ग्याप भयो। यहाँ हेरौँ त दुईटा बिचमा जुन यो नम्बरहरू निस्केको छ, यसको 5 र 9को बिचमा ग्याप कति छ? 4 नम्बर छ। 21 र 25को बिचमा पनि ग्याप कति नम्बर छ? 4 नम्बर छ। अब यसमा हामीले अलिकति के बुझ्नु पर्यो भने यो नम्बरमा चाहिँ जुन ग्याप चाहिँ ग्यापको नम्बर चाहिँ 4-4 नम्बरको ग्याप छ भनेर चाहिँ अन्दाज लगाएर चाहिँ पहिला एक फेरि हेर्नु पर्यो। जस्तो कि यसमा अब यो अगाडिकोलाई छोडिदिउँ, 5 नम्बरको ग्याप छ, अगाडिको 5 ग्याप छ प्लस 4 नम्बरको जुन जुन हामीले जोडौँ, 4को जुन जुन ग्याप मैले अघि भनेको थिएँ, 5 4ले 9 प्लस क्वेसनमा भएको 6ले 15, 5 जुन यो बिचको ग्याप जुन छ नि त्यो 5, अनि हामीले 4 जोड्यौँ 9 र यो 6ले 15। जस्तै अब अर्कोमा हेरौँ, यता पनि हेरौँ है त, यो 15 भयो। अब यो र यो बिचमा हामीले मिलिसकेको छ नि त। अब यो चाहिँ खासै अब यो बिचमा अहिले यतापट्टि सबैतिर मिलेपछि मात्र अनि हामी यहाँनिर हेर्छौँ होइन। 45 र 66 भनेको 45 प्लस ग्याप कति नम्बरको छ, कति नम्बरको छ ग्याप? 21 को छ। 45 प्लस 21, यसबाट गर्नु मिलेन, यसमा चाहिँ गरौँ है त। 66 र 91 को ग्याप भनेको 66 प्लस, अब यहाँ अगाडिको थाहा भयो भए यो गर्नु मिल्थ्यो, यो मिलेन है। 66 प्लस 25 हो। 25 भनेको कति छ यहाँ? 21 र 25बाट माइनस गर्दाखेरिको 4 प्लस यो जुन यो 21 छ नि, 21मा हामीले जोड्दाखेरि कति हुने भयो? 21, यो ग्याप 4 हामीले उताबाट ल्याएको त्यो जुन त्यो ग्याप भएको 4 र 66 यहाँ छ भनेपछि 25 गर्दाखेरि यो भयो 91। अलिक कम्प्लेक्स भयो होला बुझ्नलाई है। अब कसरी गर्नु पर्यो भन्दाखेरि 15 छ, हामीका 15 नम्बर त अलरेडी छ यसमा, 15 प्लस 15 र 6 नम्बरको ग्याप कति हो? 9 प्लस 9 ग्याप भयो। 9 पछिको अब अर्को नम्बर भनेको 4 जोड्नु पर्यो हो। 15 9 4 भनेपछि कति हुने भयो यसमा? 15 र 9ले 24, 24 र 4ले 28। बुझ्नुभयो? यो अलिकति कम्प्लेक्स पनि भएको हुनुपर्छ, बुझ्नु भएन भने उ गर्नु होला है। यो अलिक कम्प्लेक्स भइरहेछ क्वेसन, अलिक कम्प्लेक्सै पनि क्वेसन छ। 15 प्लस 9, यो जुन यो 6 र 15 को बिचको ग्याप 9, यो 15 प्लस 9 प्लस 4 चाहिँ जुन नम्बरहरूको। हवस् त साथीहरू, अहिलेलाई नम्बर सिरिजमा यति नै। अब अर्को भिडियो नम्बर सिरिजको अन्य जटिल प्रश्नहरू र अल्फाबेटिक सिरिजको हुनेछ। त्यसैले भिडियो हेर्न नछुट्नको लागि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।